नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नमस्कार आज श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला राजनीतिक, आर्थिक, कूटनीति, सामाजिक र भ्रष्टाचारको बारेमा र हाम्रो देशमा भइरहेको कुशासनको बारेमा विशेष चर्चा गर्नको लागि उपस्थित भएको छु तपाईँहरू सामु। आजको नेपाली बहसमा हामी वाइडबडी खरिद प्रकरणमा अझै पनि सरकारले मन्त्री र सचिवलाई जोगाउँदैछ त चौतर्फी जिज्ञासाको विषय भएको छ। भोलि सार्वजनिक लेखा समितिले सर्वसम्मत रूपमा प्रतिवेदन पारित गर्न सक्छ त? प्रतिवेदनमा तलमाथि हुने सम्भावना कति छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ, किनभने हाम्रो देशमा हरेक क्षेत्रमा भ्रष्टाचार भएको छ। भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहँदा पनि घटेको छैन, न्यूनीकरण भएको छैन। प्रधानमन्त्रीले पनि आफूले बोलेको कुरा अझै पनि पूर्ण रूपमा पुरा गराउन सक्नु भएको छैन। यसबारेमा विशेष चर्चा गर्दैछौँ आजको नेपाली बहसमा। सङ्घीय संसदीय फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा हिजो प्रधानमन्त्री निवास बालुवाटारमा जसरी डेलिगेसन गएर ज्ञापन पत्र बुझाएर प्रधानमन्त्रीलाई उपेन्द्र यादवले भन्नुभएको छ, एक वर्ष पुग्न लाग्यो भ्रष्टाचार रोकेन, किन भ्रष्टाचार रोकेन भनेर प्रश्न गर्नुभएको छ र संविधान संशोधन प्रस्ताव तत्काल अगाडि बढाउनको लागि उहाँले प्रधानमन्त्रीलाई पनि आग्रह गर्नुभएको छ। यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ आजको नेपाली बहसमा। हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। आन्तरिक शान्ति, सुरक्षा र सुव्यवस्थाको बारेमा कुरा गर्दाखेरि पछिल्लो समय सिडिओलाई झन अधिकार दिनको लागि सरकार तयार भएको छ, जुन विधेयक आएको छ। यसबारेमा आजको कार्यक्रममा विशेष चर्चा गर्दैछौँ। अहिले सातवटै प्रदेशमा जुन किसिमको सम्पूर्ण प्रादेशिक संरचनाको कुरा गर्दाखेरि, अधिकारको कुरा गर्दाखेरि, सुरक्षाको कुरा गर्दाखेरि अब सुरक्षा निकायलाई शक्तिशाली बनाउने, सिडिओलाई शक्ति दिनको लागि, अधिकार दिनको लागि सरकार तयार भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। साँच्चीकै नयाँ ऐन जारी गरेर केन्द्रीय सरकारले सिडिओलाई किन शक्तिशाली बनाउँदैछ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, स्वास्थ्यमा पनि खेलबाड भएको छ र मापदण्ड नपुगेका कम्पनीका औषधि बजारमा छ हाम्रो देशमा। किन यस्तो हुन्छ? जताततै अनियमितता छ, अस्तव्यस्तता छ, व्यथिति छ, कुरीति छ। सरकारले अझै पनि सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन। यतिखेर हाम्रो देशमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सोमप्रसाद पाण्डे हुनुहुन्छ। सोमप्रसाद पाण्डेजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हवस् हवस्, धन्यवाद, नमस्कार।
के छ हालखबर भन्नुहोस्? सरकारले एकदम राम्रोसँग काम गरेको छ, जनताको मन जित्न सकेको छ?
अब सरकारले आफ्नो प्रक्रियागत रूपमा काम त अगाडि बढाइरहेको छ। अब केही केही अब कमी कमजोरी नेपाली अब जनताको चाहना भावना अलिकति धेरै समेट्नु पर्ने कम भयो भन्ने कुरा केही केही गुनासो त आएका छन्। त समग्रमा हेर्दाखेरि चाहिँ सरकारले आफ्नो गतिलाई अगाडि बढाउनको निम्ति जुन खालको प्रयत्न गरेको छ, ल एन्ड अर्डर मेन्टेन गर्ने कुरादेखि लिएर सबै कुरामा आफ्नो प्रयास चाहिँ र सरकारले नीतिगत रूपमा आफ्नो काम अगाडि बढाउन चाहिँ काम गरिरहेको छ, त्यसमा चाहिँ कमी त छैन।
सरकारले प्रयास गर्ने हो र सरकारले त एक्सन गर्ने हो, कारवाही गर्ने हो, निर्णय गर्ने हो। सरकार भनेको त जनताको मनमा बस्नु पर्यो नि सोमप्रसाद पाण्डेजी।
हजुर हजुर हो, बिल्कुल, त्यो त एकदम त्यसमा दुई मात्रै छैन। सरकार भनेको जनताको चाहना भावना र आवश्यकतालाई पुरा गर्ने गरी आफ्ना सबै नीति निर्माण गर्नेदेखि लिएर त्यसको चाहिँ कानुनी रूपमा चाहिँ त्यसका प्रक्रिया पुरा गर्ने तथा शान्ति सुरक्षा कायम गर्दै मुलुकको चाहिँ अमन चयन कायम गर्ने र मुलुकलाई स्थिरता दिने कुरा नै हो। अब त्यसमा चाहिँ अब सुरुवात भएको छ। लामो समयको बिचमा धेरै ठुलो ग्याप थियो र चाहिँ यो मुलुक लामो समयसम्म अस्थिरताको रूपमा चल्यो, अत्यन्तै द्वन्द्वमा चल्यो र हामीले अब त्यहाँ 2072 आश्विन 3 गते ल्याएको संविधानपछि चाहिँ यो मुलुकमा अब स्थिरता ल्याउँदै राजनीतिक अधिकार प्राप्त गर्दै अब हामी एउटा स्थिर सरकार पाएका छौँ र अब चाहिँ यसलाई चाहिँ अब त्यो विगतका कतिपय कमी कमजोरीलाई पुरा गर्नुपर्छ र काम त्यही ढङ्गले अगाडि बढाउनुपर्छ। र मलाई लाग्छ वर्तमान सरकार त्यो कामको निम्ति आफू चाहिँ प्रयत्नरत छ र चाहिँ त्यस उन्मुख छ र चाहिँ अब जनताले अहिले तत्कालै कुनै एकदम झट्ट हेर्दाखेरि चाहिँ एकदम राम्रो खालको हातमा आउने खालको काम नपर बिस्तारै यो सरकारले चाहिँ अब भोलिका दिनमा दूरगामी रूपमा चाहिँ धेरै कुराहरूलाई अब समन्वय गर्दै दूरगामी रूपमा यसले चाहिँ एउटा परिणाम दिने गरी काम चाहिँ अगाडि बढाएको छ।
तर तपाईँलाई थाहा छ अहिले पछिल्लो समय हाम्रो देशको अवस्थाको कुरा गर्नुहुन्छ भने वाइडबडी खरिद प्रकरणमा, जहाज खरिद प्रकरणमा अनियमितता भयो भनेर सार्वजनिक लेखा समितिको उपसमितिले स्पष्ट रूपमा भनेको छ। तपाईँले अध्ययन पनि गर्नुभएको छ र अब मन्त्रीलाई जोगाउन, सचिवलाई जोगाउन तपाईँहरू चलखेल गर्नुहुन्छ, किन यस्तो हुन्छ हाम्रो देशमा भन्नुहोस् त? भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्दैन?
अब यसमा चाहिँ यसो ऋषिजी, म सबैसँग के निवेदन गर्छु भने अलिकति म प्रश्न पनि पार्न चाहन्छु, यो प्रक्रिया आज सुरु भएको होइन।
तपाईँहरूको दायित्व होइन?
योभन्दा दुईवटा मन्त्री योभन्दा पहिलाको मन्त्रीहरूको बिचबाट यो कार्यक्रम अगाडि उठेको थियो। नेपाल एयरलाइन्सले वाइडबडी जहाज किन्नको निम्ति एक खालको चाहिँ योजना बनायो। त्यो बनाउँदाखेरि चाहिँ विगतमा जीवनबहादुर शाही मन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट। त्यसै गरी नेपाली काङ्ग्रेसकै सरकार भएको बेलामा चाहिँ जितेन्द्र देव पनि मन्त्री हुनुहुन्थ्यो र तेस्रो मन्त्रीको रूपमा अन्तिम किस्ता बुझाउने बेलामा चाहिँ रविन्द्र अधिकारी आइपुग्नु भएको हो। प्रक्रिया आजको होइन, खरिद प्रक्रियाको निम्ति।
होइन, प्रक्रिया आजको होइन। सोमप्रसाद पाण्डेजी, जीवनबहादुर शाहीको पनि कमी कमजोरी होला, गल्ती होला, उहाँ पनि भ्रष्टाचार हुनु होला, जितेन्द्र देव छ नि ले पनि भ्रष्टाचार गरेको होला, तर रविन्द्र अधिकारीलाई जोगाउने काम नगर्नु, चोख्याउने काम नगर्नुहोस्।
हजुर हजुर, होइन, जोगाउने कुरो त बिल्कुल म गरेकै छैन, म गर्दा पनि गर्दिनँ।
तपाईँ सबैलाई बराबरी रूपमा हेर्नुहोस् न। आज जीवनबहादुर शाही, जितेन्द्र देव र रविन्द्र अधिकारीको बिचमा जुन किसिमको तपाईँले भन्नुभएको छ नि, पहिला सुरु गरेको तिनैजना दोषी हो भनेर तपाईँ किन भन्न सक्नु?
मैले अनियमितता गर्ने चाहिँ मेरो एउटा चाहिँ तर्फबाट कसैले चिन्नु भएको छ। हजुर, होइन, दोषी मात्रै होइन, यो प्रक्रिया सुरु, सुन्नुहोस्, म एउटा मात्रै के चाहेको र मैले प्रश्न पार्न के चाहेको भने यसभित्र कति अनियमितता भन्ने अनियमितता छ अनि कति भ्रष्टाचार भयो भन्ने विषयमा त्यसप्रति मैले त्यो कुरामा जोडेको छैन।
रविन्द्र अधिकारीले किन गल्ती गर्यो भनेर किन तपाईँ भन्न सक्नुहुन्न? जनता जान्न चाहन्छन् आज तपाईँले छ नि।
तर यो प्रक्रिया धेरै पहिलेदेखि सुरु भयो, उठ्नुपर्ने पहिलेदेखि थियो। यदि अनियमितता भएको भएदेखि चाहिँ किन त्यो लेखा समिति आज जुन 2 महिना बिचमा चाहिँ अगाडि बढेको छ, त्यो लेखा समिति कहाँ थियो? त्योभन्दा अगाडि पनि थियो र त्योभन्दा विगतको सरकारमा पनि लेखा समिति थियो। म त त्यो बेला पनि संसदको सदस्य, पार्लियामेन्ट मेम्बर हुँ, लामो समयदेखि म पार्लियामेन्टमा छु। मेरो मात्रै रिक्वेस्ट र मेरो चाहिँ अनुरोध र निवेदन के हो भनेदेखि त्यो लेखा समितिले आज मात्रै किन खोजेको, हिजो किन नखोजेको? हिजो पनि लेखा समिति छ, त्यसको सभापति हुनुहुन्छ भनेपछि मलाई मात्र कुरा के, अनि त्यसको सँगसँगै नागरिक समाजले पनि, नागरिक, हजुर
तर हिजोको कुरा गर्नु त लेखा समितिको गठन कहिले भयो? सोमप्रसाद पाण्डेजी सुन्नुहोस् त, सोमप्रसाद पाण्डेजी, लेखा समितिको गठन कतिखेर भएको छ? भर्खरै 6 महिना पनि भएको छैन लेखा समिति बनेको।
होइन, त्योभन्दा अगाडि पनि लेखा समिति छ नि त।
तपाईँहरू चुनावमा जानुभएको थियो, पार्लियामेन्ट विघटन भएको थियो।
जब पार्लियामेन्ट स्थापना हुन्छ, पार्लियामेन्ट बन्छ, त्यसपछि गएर स्वत चाहिँ समितिहरू बन्छन्।
सोमप्रसाद पाण्डेजी हेर्नुहोस्, तपाईँहरू यो देशमा छ नि भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने पक्षमा आइसक्नुभयो।
योभन्दा पहिला धेरै समिति थिए, त्यसमध्ये लेखा समिति, अब म त
तपाईँको बोली आज तपाईँ जस्तो नेता सोमप्रसाद पाण्डेजी सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु सोमप्रसाद पाण्डेजी सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्।
होइन, मैले कुनै कसैलाई जोगाउनको निम्ति कसैको चाहिँ भ्रष्टाचारलाई ढाकछोप गर्न, सुन्नु
तपाईँ भ्रष्टाचारलाई संरक्षण गर्ने काम तपाईँ नगर्नुहोस् यो कार्यक्रम मार्फत।
होइन, म बिल्कुल गर्दिनँ भ्रष्टाचारलाई समस्या।
म तपाईँलाई छ नि ठाउँ दिन्न, भ्रष्टाचारीहरूको संरक्षण गर्ने वकालत गर्ने नेतालाई म ठाउँ दिन्न।
मलाई मात्र चिन्ता के हो भनेदेखि चाहिँ यी कुराहरू पहिल्यैदेखि उठेर यस्तो त्यो खरिद गर्ने बेला पनि विशेष ढङ्गले खोजिनु पर्थ्यो, अहिले अन्तिममा किन खोजियो भन्ने कुरो चाहिँ अलिकति रहस्यात्मक छ भन्ने मात्रै कुरा हो। म कुनै भ्रष्टाचारलाई जोगाउनको निम्ति मेरा कुनै प्रयत्न रहँदैन, कुनै खालका चाहिँ शब्दहरू मेरो मुखबाट निस्कँदैन।
होइन, तपाईँहरूको बानी व्यवहार सबैलाई थाहा छ नि।
तर मात्रै कुरा के हो भनेदेखि अब अहिले मात्रै म के निवेदन गर्छु भने, हजुर ऋषिजी, म एउटा मात्रै के निवेदन गर्छु भने, मैले अहिले जुन खालको चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ व्यापक रूपमा आएको छ, लेखा समितिको उपसमितिले एउटा प्रतिवेदन पेश गरिसकेको छ।
अहिले आएर तपाईँहरू छ नि सरकारमा कति भ्रष्टाचार भइरहेछ तपाईँ भन्न सक्नुहुन्न? होइन, भ्रष्टाचारीलाई किन संरक्षण गर्नु तपाईँ?
फेरि अब त्यो हो कि होइन त्यस विषयमा निरीक्षण गर्नको निम्ति नेपाल सरकारले पनि एउटा न्यायिक आयोग गोविन्द पराजुलीको लिडरसिप अथवा उहाँको संयोजकत्वमा एउटा कमिटी गठन गरेको छ। मैले कुनै हालतमा पनि भ्रष्टाचारले उन्मुक्ति पाउनुपर्छ भन्ने पक्षमा छैन, तर यथार्थ छानबिन हुनु पर्यो। यस विषयमा अलिकति मेरो पनि अब त्यो खालको चाहिँ स्ट्रङ चाहिँ त्यसप्रति समर्थन रहन्छ र त्यो अब के विषय हो त्यो आउनु पर्यो भन्ने कुरो मेरो पनि भनाइ हो।
सोमप्रसाद पाण्डेजी, तपाईँ त छ नि आज देश र जनताले साँच्चीकै केही गरोस् सोमप्रसाद पाण्डेले अथवा इमान्दार होस्, भ्रष्टाचार नगरोस् भनेर तपाईँबाट धेरै आशा गरेका थिए। तर आज तपाईँ आएर सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् सोमप्रसाद पाण्डेजी सुन्नुहोस् न।
होइन, बिल्कुल बिल्कुल म त्यसमा त क्लियर छु कि म त मात्रै मलाई के भने चाहिँ अब यो खालको चाहिँ जुन भएको छ जे आएको छ बाहिर, यसले चाहिँ अत्यन्तै दूषित पनि बनाएको छ। सिङ्गो मुलुकका जनतालाई, नेपाली जनतालाई दूषित पनि बनाएको छ। किनकि यस्तो एउटा स्थिर सरकारको, एउटा स्वच्छ सरकारको आज प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भनेर जुन खालको चाहिँ सङ्कल्प गर्नुभएको छ, जसरी चाहिँ आफ्नो कार्यक्रम अगाडि बढाउनु भएको छ, सुखी नेपाली समृद्ध नेपालको सङ्कल्प गरेर चाहिँ मुलुकलाई अगाडि बढाउने कुरामा चाहिँ प्रधानमन्त्री लाग्नु भएको छ। तर यो किन भयो? यस कारण चाहिँ यसको विषयमा खोजी हुनैपर्छ र खोज्नको निम्ति मलाई लाग्छ नेपाल सरकारले पनि अहिले अब न्यायिक आयोग समेत बनाउने खालको चाहिँ योजना बनाएर त्यो खालको चाहिँ गोविन्द पराजुलीको नेतृत्वमा एउटा चाहिँ संयोजकत्वमा एउटा कमिटी पनि बनाइसकेको छ। मलाई विश्वास छ यसले चाहिँ यथार्थ रूपमा तथ्य सत्य खोजोस् र चाहिँ यदि दोषी भएदेखि कारवाही गर्नको निम्ति कोही पनि नछुटुन्, कसैले पनि उन्मुक्ति नपाउन् भन्ने पक्षमा म चाहिँ रहेको छु।
सोमप्रसाद पाण्डेजी, तपाईँले भन्नुभयो अहिलेको अवस्थामा गोविन्द पराजुलीको अध्यक्षतामा एउटा जाँचबुझ आयोग गठन भएको छ।
हजुर हजुर, हो, सरकारले खोजी त गरेको छ नि त, कम्तीमा यदि भएको के हो यथार्थ हो भनेदेखि चाहिँ कारवाही गर्नुपर्छ भन्ने सोचका साथ वर्तमान सरकारले यो खालको आयोग बनाएको हो नि त।
सुन्नुहोस्, सुन्नुहोस्, सरकारले गरे, सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस् त पहिला तपाईँ प्रश्न पुरा सुन्नुहोस्। सोमप्रसाद पाण्डेजी, पहिला पुरा कुरा सुन्नुहोस्, प्रश्न राम्रोसँग सुन्नुहोस्, अध्ययन गर्नुहोस्, वास्तविकता भन्नुहोस्, झुटो कुरा नबोल्नुहोस् बिहान बिहानै।
हजुर हजुर हजुर
आज जनतालाई सुन्नुहोस्, तपाईँ पनि आज छ नि जनताको नजरमा सुन्नुहोस्, जनताको नजरमा सोमप्रसाद पाण्डेको छवि गिर्यो आजबाट।
होइन, म बिल्कुल झुटो बोलेकै छैन, म बोल्दै बोल्दैन। तपाईँले मलाई चिन्नु भएको छ र सायद सम्भवतः धेरै श्रोताहरूले मलाई चिन्नुहुन्छ। म
तपाईँले भन्नुभयो म भ्रष्टाचार, हेर्नुहोस्
होइन, बिल्कुल यसमा चाहिँ कुनै हालतमा पनि तपाईँले अनि मैले चाहिँ कुनै खालको चाहिँ प्रमाण अथवा चाहिँ एउटा अहिले पनि लेखा समितिले पूर्ण रूपमा त्यसलाई चाहिँ प्रतिवेदन बुझाउन सकेको छैन। प्रारम्भिक रूपमा एउटा लेखाको उपसमितिले त्यसको विषयमा चाहिँ खोजी गर्यो र खोज्दाखेरि केही कुराहरू पाएर निरीक्षण गरेर चाहिँ त्यो प्रतिवेदन समितिमा बुझाएको छ। समितिको प्र्याक्टिस के हो भनेदेखि चाहिँ जब कुनै विषयमा चाहिँ खोजी गर्न छ भने सिङ्गो समितिले नभ्याउने भयो, नमिल्ने भयो भनेदेखि एउटा सानो उपसमिति गठन गर्ने प्रावधान हाम्रो व्यवस्था, कानुनी व्यवस्थामा पनि छ, हाम्रो चाहिँ प्रतिनिधि सभा नियमावलीमा पनि छ। त्यसपछि समितिले त्यो खालको चाहिँ उपसमिति गठन गर्न सक्छ। उपसमितिले ल्याएको प्रतिवेदनलाई सिङ्गो समितिमा छलफल भइसकेपछि अनि टुङ्गोमा पुगेर त्यसपछि सदनमा पेश हुन्छ। अब यो त सदनमा पेश भइसकेको छैन।
होइन, तपाईँले आज सुन्नुहोस्, पहिला मेरो राम्रोसँग प्रश्न सुन्नुहोस् है, तपाईँ धैर्यताका साथ सुन्नुहोस् है, मेरो प्रश्नको पुरा तपाईँले उत्तर दिनुहोस्।
हजुर, म बिल्कुल सुनेको छु।
सोमप्रसाद पाण्डेजी, आफ्नो कुरा मात्रै नराख्नुहोस्, पहिला कुरा सुन्नुहोस्।
हजुर हजुर
नेतामा धैर्यता हुनुपर्छ। तपाईँलाई मैले के भनिरहेको छु भन्दाखेरि सुन्नुहोस् है, तपाईँले भन्नुभएको छ गोविन्द पराजुलीको नेतृत्वमा एउटा जाँचबुझ आयोग बनेको छ, त्यो आयोगले हेरिसकेपछि मात्रै, रिपोर्ट बाहिर आइसकेपछि मात्रै वास्तविकता के हो अथवा वास्तविकता छ नि भ्रष्टाचारी हो कि होइन फलानो अथवा ढिस्कानो भनेर त्यसको चाहिँ निष्कर्ष निकाल्न सकिन्छ भनेर तपाईँले भनिरहनु भएको छ।
हो,
तर एउटा कुरो म तपाईँलाई बताउँछु, पार्लियामेन्ट सिस्टमको कुरा गर्दाखेरि पार्लियामेन्टको आजको दिनमा जुन किसिमको समितिहरू छ नि, सार्वजनिक लेखा समिति भनेको मिनी संसद हो।
हजुर हजुर हजुर
मिनी संसदले तयार पारेको रिपोर्टलाई तपाईँ आज अवज्ञा गर्न मिल्छ?
हजुर हजुर
त्यसलाई आज होच्याउन मिल्छ?
बिल्कुल होइन, म ऋषिजी मैले अलिकति यहाँ अनुरोध गरिसकेँ।
त्यसलाई चाहिँ अस्वीकार गर्छु भनेर भन्न मिल्छ?
मैले अनुरोध के गरेँ भने म 25 वर्षदेखि पार्लियामेन्टमा छु र चाहिँ मैले धेरै समितिका काम पनि गरेको। उपसमितिले तयार गरेको प्रतिवेदन सिङ्गो समितिमा छलफल हुन्छ। सिङ्गो समितिले निर्णय गरिसकेपछि मात्रै त्यो चाहिँ त्यो निर्क्योलमा पुगेको, टुङ्गोमा पुगेको हुन्छ। अनि त्यसपछि बल्ल सदनमा पेश हुन्छ। उपसमितिले मात्रै ल्याएको प्रतिवेदन समिति सदनमा पेश हुन सक्दैन। मात्रै मेरो अनुरोध र मेरो निवेदन के हो भनेदेखि अहिले उपसमितिले त्यो प्रतिवेदन दियो, अब समितिमा छलफल हुन्छ। म एकदम कडाइका साथ भन्छु, यदि कतै कुनै गल्ती कमजोरी भएको रहेछ, भ्रष्टाचार रहेको छ भनेदेखि एक रत्ती बराबर कसैले उन्मुक्ति पाउँदैन, उसलाई चाहिँ सजाय हुनैपर्छ। त्यसको निम्ति कुन खालको कसर बाँकी राख्नुहुन्न, त्यसमा म तयार छु। तर कम्तीमा उपसमितिको त्यो प्रतिवेदनलाई अब समितिमा छलफल गर्नु पर्यो, अनि समितिमा छलफल गरिसकेपछि समितिबाट त्यो चाहिँ सदनमा पेश हुनु पर्यो, अनि मात्रै त्यो चाहिँ कारवाहीको विषय बन्ने कि अथवा चाहिँ कुन खालको त्यसभित्रका चाहिँ तथ्य सत्य हुन् त्यो कुरा सबै खोजी गर्ने काम त्यसपछि हुन्छ।
तर सोमप्रसाद पाण्डेजी प्रश्न उठिसके सुन्नुहोस् है, हाम्रो देशमा सुन्नुहोस् है सोमप्रसाद पाण्डेजी,
मात्र मेरो यो संसदीय, हजुर ऋषिजी, मेरो प्र्याक्टिस, मेरो अनुरोध चाहिँ संसदीय प्र्याक्टिसको कुरा मात्रै मैले गरिराखेको छु। मैले भ्रष्टाचारलाई उन्मुक्ति दिनुपर्छ मैले भनेको छैन। कसैले अनियमितता गर्छ भने त्यसलाई त्यहाँ कुनै खालको चाहिँ छुट दिन हुन्न भन्ने पक्षमा म जहिले पनि अडान लिने मान्छे हो। म हिजो पनि यस्ता कारवाही गर्दै आएको मान्छे हो।
तर एउटा कुरो सुन्नुहोस् न, तपाईँले प्रश्न रूपमा जनतालाई आश्वस्त र विश्वस्त पारिदिनुहोस् न।
त्यस कारण चाहिँ
आज केपी शर्मा ओलीको नेतृत्वको सरकारमा एकजना मन्त्रीको बारेमा प्रश्न उठ्यो, सार्वजनिक लेखा समितिको उपसमितिले भन्यो अनियमितता भएको छ भनेर, उहाँले पैसा पठाउनु भयो, 8 अर्ब होइन 16 अर्ब रुपियाँ पैसा पठाउनु भयो, त्यो पैसामा कमिसनको चलखेल छ भनेर धेरैले भने, प्रमाणहरू बाहिर आएको छ, छताछुल्लो भएर आजको पत्रिका तपाईँ पढ्न सक्नुहुन्छ, समाचारहरूलाई तपाईँ राम्रोसँग अध्ययन गर्नुहोस्।
हजुर हजुर
तपाईँ आज भ्रष्टाचारीलाई संरक्षण गर्नुहुन्न, प्रधानमन्त्रीमा भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीलाई छ नि उपेन्द्र यादवले चेतावनी दिनुभएको छ हिजो बालुवाटारमा भेटेर। के भन्नुभएको छ भने तपाईँको नेतृत्व सरकारमा भ्रष्टाचारीहरू सलमलाए होइन, कुशासन भयो, सुशासन हुन सकेन, एकदम कमिसन तन्त्रहरूको छ नि हाम्रो देशमा जालो एकदम गहिराइमा गयो, उपेन्द्र यादवले भन्नुभएको छ। र भ्रष्टाचार नियन्त्रण हुन नसक्नु, कमिसन तन्त्र चाहिँ नियन्त्रण हुन नसक्नुमा प्रधानमन्त्रीको कमी कमजोरी छ भनेर उपेन्द्र यादवले हिजो ज्ञापन पत्र बुझाउनु भएको छ। सत्तारूढ दलको नेता, उप प्रधानमन्त्री देशकोले।
होइन, उहाँले पुनः त यी सबै कुराहरूको विषयमा अब कुन कुन ठाउँमा भएको हो उहाँले पनि दिनु पर्यो। त्यसपछि चाहिँ कुन कुन ठाउँ, यो ठाउँमा फल्लो फल्लो मन्त्रीले, फल्लो फल्लो सचिवले, फल्लो फल्लो डाइरेक्टरले गर्यो भनेर एउटा त्यो खालको फेरिस्त पनि दिन पाए अझै राम्रो हुन्थ्यो। र अमूर्त रूपमा त आएको छ, हामीले पनि त्यो कुरा उठाएको छ, कतै कमी भयो कि, बदमासी भयो कि, भ्रष्टाचार भयो कि, अनियमितता भयो कि, मुलुक र चाहिँ नेपाली जनताको हितमा भएन कि, यी सब कुरा त हामीले पनि उठाएको छौँ। सदनमा पनि कुरा उठाएका छौँ, शान्ति सुरक्षाको विषयमा कुरा उठाएका छौँ, काममा कमी कमजोरी रहेको विषयमा कुरा उठाएका छौँ, अनियमितता भयो कि भनेर त्यहाँ कतिपय सजग गराउने काम गरेका छौँ। स्वयं प्रधानमन्त्रीले त्यहाँ कतिपय बेलामा भनिरहनु भएको छ, म भ्रष्टाचार हुन दिन्न भनेर उहाँले चाहिँ जति बेला पनि त्यो खालको चाहिँ निर्देशन, त्यो खालको चाहिँ स्ट्रङ एउटा चाहिँ आफ्नो अभिव्यक्ति प्रधानमन्त्रीले पनि दिइरहनु भएको छ। भनेपछि अब यस्तो रहेछ भनेदेखि कारवाही हुनुपर्छ। मैले कारवाही हुनु हुँदैन अथवा चाहिँ कोही पनि भ्रष्टाचार गर्ने मान्छेले उन्मुक्ति पाउनुपर्छ भन्ने पक्षमा म छैन।
म कुनै पनि खालको चाहिँ त्यस्ता खालका खोजी गरेका विषय छन् भनेदेखि अब आफूलाई पनि कुनै खालको त्यस्तो जिम्मेवारी चाहिँ लिन त म पनि अब आवश्यकता परे म तयार हुनुपर्छ। तर चाहिँ अहिले जुन खालको चाहिँ आइरहेका छ मात्रै मेरो अनुरोध के हो भनेदेखि अहिले चाहिँ यो छानबिनको विषय बनाएको छ, उपसमितिले त एउटा टुङ्गो लगाएर दियो, त्यसपछिको प्रक्रिया पुरा गर्नुपर्छ भन्ने मात्रै मेरो चाहिँ अनुरोध हो।
तर तपाईँलाई थाहा छ, धेरै मान्छेले भनेका छन्, मसँग सप्रमाण पनि छ, म तपाईँलाई आगामी दिनमा देखाउँला, किनभने म बसमा छ नि 24 घन्टा बस्ने मान्छे हुँ सोमप्रसाद पाण्डेजी।
हजुर, तपाईँसँग धेरै इन्फर्मेसन हुन्छ, त्यसमा त म जानकार छु।
मैले एउटा सङ्कल्प गरेको छु, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ। मेरो एउटा अभियानै छ, अब हेर्नुहोस्, ऋषि धमलाको एउटा अभियान हो, राष्ट्रव्यापी अभियान हो।
बिल्कुल बिल्कुल, यसमा त म एकदम सहमत छु। तपाईँको जुन खालको आफ्नो एउटा चाहिँ सोच हो त्यो त अत्यन्तै उत्कृष्ट छ, त्यसमा त म एकदम सहमत छु। तपाईँसँग म धेरै अब अन्तरङ्ग पनि बुझिया पनि छु, मैले राम्रोसँग तपाईँको आन्तरिक चाहिँ भावना पनि मैले बुझेको छु। तर यसमा म पनि सँगसँगै तपाईँहरू जस्तै अब यो चाहिँ भ्रष्टाचार दिन गर्न हुँदैन। यो मुलुकमा जुन खालको चाहिँ नेपाली जनताले एउटा स्थिर सरकार दिएका छन्, एक खालको चाहिँ राजनीतिक सङ्क्रमणकालको अन्त्य भएर अहिले चाहिँ मुलुकले एउटा चाहिँ नयाँ चरणमा प्रवेश गरेको अवस्था छ। हिजो हामी मुलुकमा नेपाली जनताको राजनीतिक अधिकार स्थापित गर्नको निम्ति हामी लामो समयसम्म सङ्घर्ष गऱ्यौँ भने अब त्यो सङ्घर्षको च्याप्टर चाहिँ त्यो सङ्घर्षको चरण सकिएको छ। अब त मुलुक निर्माणको चरणमा हामी छौँ। अब भ्रष्टाचार हुन दिने अनि अनियमितता हुन दिने, ढिला सुस्ती अनि अस्थिरता यो भयो भनेदेखि चाहिँ मुलुक अब अगाडि जान सक्दैन। त्यसको निम्ति हामीले सोच्नै पर्छ कि यो मुलुकलाई अब हामी समृद्ध मुलुक बनाउने हो। त्यसको निम्ति हामी सबैले सबै आफ्नो आफ्नो ठाउँबाट त्यो ढङ्गको चाहिँ भूमिका खेल्नै पर्छ। त्यसमा हामी त लाग्नै पर्ने हुन्छ। र म अहिले पनि दावाका साथ र गर्वका साथ म के भन्छु भने म यहाँ कुनै त्यस्तो अनियमितता हुन्छ भने त्यसको निम्ति मैले त्यसलाई चाहिँ पृष्ठपोषण गर्ने, उसलाई सहयोग पुर्याउने, त्यसको ढाकछोप गर्ने पक्षमा म चाहिँ छैन।
किनभने वाइडबडी खरिद प्रकरणमा तपाईँलाई थाहा छ 4 अर्ब 35 करोड भ्रष्टाचार भएको छ। सानोतिनो भ्रष्टाचार हो त भन्नुहोस् त।
होइन, अब त्यो त अब त्यस विषयमा चाहिँ अहिले टुङ्गो पुगेर एकदम अब निर्क्योल गर्ने, त्यसको चाहिँ अब पैसाको हिसाबहरू कुन गतिमा कुन रेटमा किनेको, कति पैसा पेमेन्ट भयो, कसको खातामा पैसा गयो भन्नेको त अझै टुङ्गोमा पुगिसकेको छैन। खोजीको विषय बनिएको छ। अहिले त्यो खालको सङ्केत, त्यो खालको चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ रहेको छ, तर त्यो शङ्का चाहिँ सबै रियालिटीमा पुग्छ, यथार्थमा पुग्छ भन्ने कुरा चाहिँ होइन। त्यस कारण चाहिँ अब अहिले जुन उपसमितिले जुन कुरा चाहिँ प्रतिवेदन दियो, अब चाहिँ फेरि पूर्ण रूपमा चाहिँ हाम्रो लेखा समितिले पनि खोजी गर्नु पर्यो र सँगसँगै अब नेपाल सरकारले पनि हो कि भनेर त्यस्तो खालको चाहिँ यदि अनियमितता भएको भएदेखि सरकारको तर्फबाट पनि पार्लियामेन्ट अब छँदैछ, अब संसदीय फाँटबाट अथवा चाहिँ व्यवस्थापिकाबाट हेर्ने कुरो पनि अब संसद अनि मिनी पार्लियामेन्टको रूपमा रहेको समितिले पनि हेर्दैछ भने सरकारले पनि खोजी गर्नु पर्यो, यथार्थ पत्ता लगाउनु पर्यो भनेर त्यही कारणले होला सम्भवतः नेपाल सरकारले पनि गोविन्द पराजुलीको संयोजकत्वमा अर्को कमिटी पनि गठन गरेको छ। सरकारले पनि मलाई लाग्छ यो राम्रै कुरा गरेको सदाशयता नै
तर पार्लियामेन्ट सिस्टममा छ नि यस्तो किसिमको आयोग चाहिँदैन नि। अब पार्लियामेन्ट कमिटीले दिइसकेपछि, संसदीय समितिले दिइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि।
होइन। अब यस्तो छ, यसलाई भेरिफाई गर्नको निम्ति अब चाहिँ होइन पार्लियामेन्टलाई हस्तक्षेप गर्ने गरी त गर्नु पाइँदैन। पार्लियामेन्टले आफ्नो प्रक्रिया अगाडि बढाउनै पर्छ। उपसमितिले त्यो खालको प्रतिवेदन दिएपछि अब पूर्ण समितिले, लेखा समितिले त्यसको विषयमा खोजी गर्नै पर्छ र त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउनै पर्छ। अनि टुङ्गोमा पुर्याएको कुरो चाहिँ त्यसपछि बल्ल संसदमा पेस हुन्छ। अनि संसदमा पेस भइसकेपछि त्यसलाई चाहिँ त्यही ढङ्गले फेरि त्यसको चाहिँ निर्णय हुन्छ। त्यस कारण चाहिँ अब यसमा त संसदीय फाँटलाई हस्तक्षेप गर्न त पाइँदैन, तर सरकारले आफ्नो खालको चाहिँ खोजी गर्ने कुरोमा कसैलाई जिम्मा दिने कुरो के रहेको छ तथ्य सत्य खोजी गर्दै राख भन्न त सक्ने भयो सरकारले, त आफ्नो कुरो भयो त।
तर सोमप्रसाद पाण्डेजी हेर्नुहोस्, हाम्रो देशमा व्यथिति यति छ कि राजनीति गर्ने कार्यकर्ता चुनाव जित्न जनतामा छ नि जानुपर्छ होइन, तपाईँहरू जनतामा जानुपर्छ, जनताको मन जितेर आउनुपर्छ।
हजुर हजुर
पिए राख्दाखेरि सालासाली र भाइ भतिजाहरू राख्नुभयो, केन्द्रमा पनि प्रदेशमा पनि, प्रदेशमा पनि छोराछोरी र सालासाली राखिएको छ पिए।
हजुर।
हाम्रा देशका छ नि जनताले तपाईँहरूबाट के अपेक्षा गर्ने?
अब त्यसमा चाहिँ एउटा मेरो भनाइ छ, मैले सुरुदेखि नै यस विषयमा अलिक कडाइका साथ कुरा गर्ने मान्छे हो। म 51 सालमा निर्वाचित भएर आइसकेपछि 53 सालमा जुन गाडी पजेरो काण्ड एउटा ठुलो रूपमा चाहिँ हङ्गामा भयो र त्यसले एउटा ठुलो एउटा चाहिँ संसदीय व्यवस्थालाई नै बदनाम गर्ने काम पनि गर्यो। त्यति बेला पनि मेरो भनाइ के थियो भनेदेखि यदि सांसदहरूलाई सुविधाको गाडी दिने हो भनेदेखि जसरी मन्त्रीको रातो र हरियो, रातो र चाहिँ निलो प्लेट छ भने यस्तै कुनै सङ्केतको एउटा प्लेट बनाइदिउँ र अनि सांसद चढेको चाहिँ देखिन्छ। अनि त्यो भइसकेपछि चाहिँ सांसदलाई कसैले पनि त्यो गाडीमा अरू कोही पनि चढ्न सक्दैन। किन्न सक्छ सांसदले किन्छ, नसक्ने भए किन्दैन। बरु सरकारले अलिकति आर्थिक अनुदान दिएर भए पनि सरकारलाई के अरे सांसदलाई गाडी किन्ने व्यवस्था गरिदिउँ भन्ने प्रस्ताव राख्ने मान्छे म यो। अहिले पनि पिएको विषयमा सचिवालय अलि स्ट्रङ हुन पर्यो, उसको नाता हो कि होइन भन्ने कुरो खोजी पनि गर्नु पर्यो। सचिवालयले पनि त्यस विषयमा अलि बढी ध्यान पुर्याउन जरुरी छ अब, किनकि चाहिँ सांसदहरू बदनाम भए पाए राखे अथवा चाहिँ एक खालले अघोषित रूपमा एकदम मौन स्वीकृति दिएर जो राखे पनि हुन्छ, तपाईँले चाहिँ आफै दुःख गर्नुहोस् अनि आफ्नो मान्छेको नाममा, छोराको नाममा, कुनै खालको अब नातेदारको नाममा राख्नुहोस् भन्दाखेरि पनि कुनै अब सचिवालयले कहिले पनि त्यसलाई चाहिँ स्ट्रङ कुरा गरेन। हाम्रो नियमले पनि त्यो व्यवस्था गरेनौँ। यति नजिकको अथवा नाता गोताभित्रको आज चाहिँ न्यायालयमा हेऱ्यो भनेदेखि मुद्दा फैसला गर्नको निम्ति पनि अब आफ्नो नजिकको नातेदार अथवा कुनै चाहिँ सम्बन्धित छ भने नहुने, अनि कतिपय ठाउँमा चाहिँ अब लेखासँग सम्बन्धित कार्यक्रम कामहरूमा पनि त्यो खालको व्यवस्था छ।
किन हाम्रो देशमा त सांसदहरू आफै तलब लिन्छन्, कर्मचारीको तलब पनि आफै लिन्छन्, हेर्नु पिए राखेका छन् भनेर भन्छन्, पिए नराखेको पनि तलब लिन्छन्, तलब खान्छन् होइन।
यो पार्लियामेन्टमा यो हुनु पर्यो। अब होइन, यसमा त सरकारले चाहिँ एउटा व्यवस्था गरोस्, पिएको खाता छुट्टै खोलेर ऋषिजी यसमा त यस्तो गर्दा पनि हुन्छ।
अहिलेको अवस्थामा तपाईँलाई थाहा छ
अब मेरो चाहिँ के हो त्यस्तो छ भने नेपाल सरकारले अथवा चाहिँ संसदले एउटा चाहिँ पिएको खाता छुट्टै खोल्ने खालको बनाइदियो भने त्यस झन्झटै हराउँछ त। त्यसमा त सरकारले गर्नु पर्यो अथवा चाहिँ पार्लियामेन्टले गर्नु पर्यो त्यो काम। पार्लियामेन्टले छुट्टै पिएको खाता खोल्दा उसको खातामा जाने हुन्छ भनेदेखि अनि त्यसपछि त कसले चाहिँ कुनै टिप्पणी गर्नुपर्ने, आलोचना गर्नुपर्ने, पैसा खाइदियो भन्नुपर्ने जरुरी नै रहँदैन। यो त मैले पहिले पनि कुरा उठाएको कुरा हो। यो सदनमा मैले चाहिँ अथवा चाहिँ हाम्रो संसदीय दलमा र चाहिँ नियमावली बनाउँदाखेरि पनि मैले के भनेको थिएँ भने यसले बदनाम गर्न सक्छ, त्यस कारण चाहिँ पिए होइन, मैले त प्रश्नसँग प्रस्ताव राखेको थिएँ, पिएको चाहिँ तलब पिएकै खातामा जाने गरी पिएको खाता खोल्यौँ र चाहिँ नेपाल सरकारको अथवा चाहिँ यो अरू खालको चाहिँ कामहरूको जिम्मेवारी लिँदाखेरि उसलाई त्यही ढङ्गले जिम्मेवारी दिउँ।
होइन, बदनाम त भइसके जनताका प्रतिनिधिहरू, हेर्नु त प्रश्नहरू त आइसक्यो अब जताततै।
संसदको काममा पनि त्यही खालको जिम्मेवारी हुन्छ र सँगसँगै उसले चाहिँ संसदबाट जाने पैसा सिधै पिएको खातामा गएपछि उसको तलब चाहिँ आफ्नो ढङ्गले बुझ्छ, कति करकट्टा हुनुपर्ने, कति अरू खालको चाहिँ त्यसमा चाहिँ के अरे करकट्टी गरेर चाहिँ अथवा चाहिँ पार्टीले कट्टी गरेर लिने, यी सबै कुरो चाहिँ पिएको आफ्नै खाताबाट गरौँ भन्ने प्रस्ताव मैले गरेको थिएँ। तर त्यति बेला नियमावली त्यो प्रस्ताव
अब राम्रो काम गरौँ सोमप्रसाद पाण्डेजी, जनताको मनमा बस्ने काम गरौँ, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि तपाईँ पनि एकदम क्रियाशील भएर लाग्नुहोस्। Thank you so much,
बिल्कुल म त्यसमा कुनै कमी गर्दिनँ। अब तपाईँहरूले मलाई अब कति त चिन्नु भएको पनि छैन होला, तर मेरो चाहिँ बिल्कुल यसमा चाहिँ स्ट्रङ कहीँ पनि कुनै खालको अनियमितता, कुनै खालको भ्रष्टाचार र मुलुकलाई र नेपाली जनतालाई क्षति हुने कुरामा कुनै कुरामा पनि मैले चाहिँ कमी हुन दिन्न र मैले त्यो रहेछ कसैबाट कमी कमजोरी भएको रहेछ भने पनि त्यसलाई कारवाही गर्नको निम्ति त्यसलाई चाहिँ अब त्यो अनियमितताबाट चाहिँ उन्मुक्ति दिनुको निम्ति म कुनै खालको पनि म सिफारिस पनि गर्दिनँ। मैले त्यो खालको काममा चाहिँ कहीँ कतै कतै कमी पनि गर्दिनँ, त्यसमा त म।
thank you so much Somprasad Pandey, thank you so much.